सर तपाईँ कति आयो भनिदिनु त?
38।
30।
अभी मजा आएगा ना भिडू।
हेलो साथीहरू, welcome छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ शुक्रबार हो। अहिले चाहिँ बिहानको 9:30 बजिसकेको छ। म फेरि इक्जाम दिन जान लागेको छु। अस्ति हजुरले थाहा पाइसक्नु भएको होला, म चाहिँ कोरियन ल्याङ्ग्वेज स्टडी गर्दैछु। अनि सो आजको इक्जामको पेपर होइन कस्तो आउँछ, अहिले चाहिँ यहीँबाट हल्का जोसेर चाहिँ जानु हुँदैन गाइज, फेरि वहाँ गएपछि फेरि सेलाउनु पर्छ होइन, फेरि नम्बर आउँदैन भनेको जस्तो। सो होइन क्लासमा गएर म देखाउँछु हजुरलाई कस्तो कस्तो क्वेसन आउँछ अनि कतिको नम्बर आउँछ मेरो होइन, कतिको सल्भ हुन्छ। गाइज हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो रिजल्ट 39। वा क्वेसन देखाइदिन्छु है म, क्वेसन हेर्न सक्नुहुन्छ माथिदेखि। होइन एकै हो सर, एकै नै हो क्या। किनभने चाहिँ माथि सुङ्गुम लेखेको छ, पैसा तलब पायो भने चाहिँ त्यति भने होला, पठायो भन्दाखेरि 2 लाख त्यो भने होला क्या। हामीले पछाडिको सुनेनौँ नि त, छिटो भनिरहेको थियो, पछाडिको सुन्न भ्याइएन। सो गाइज मेरो चाहिँ एउटा यो बिग्रेको, यो 37को यो बिग्रियो, यहाँ 2 हानेको थिएँ मैले, यहाँ 1 रहेछ एन्सर, यो बिग्रियो, अरू सब ठिक छ। हाम्रो केटाहरू सबलाई देखाइदिउँ न त के छ। गाइज हाम्रो एक्जाम सकिसक्यो होइन। दाइ सर तपाईँ कति आयो भनिदिनु त?
38।
38 होइन? ठिक छ केटाहरू, कोरियन पढ्ने जति चाहिँ एकदम दामीसँग पढ्नु होला। त्यहाँ बैठा हुनुहुन्थ्यो होइन।
बिग्रियो तर।
एउटा बिग्रियो मेरो, तपाईँको दुइटा बिग्रियो होइन? कति कति नम्बरको बिग्रियो?
मेरो 32 र 37।
37 त मेरो पनि बिग्रियो।
32 त त्यो म।
सो साथीहरू, म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा हजुरलाई क्वेसनहरू देखाइरहेको छु। च्याप्टर 21 देखि 24 सम्म हो। यहाँ चाहिँ माथि 27 देखि 28 भनेको चाहिँ होइन। सो अब ढिला नगरिकन क्वेसन नम्बर 1 मा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो यहाँ एउटा चित्र छ होइन, फिगर छ। फिगर चाहिँ फिगरमा देखाइएको छ कि ब्याङ्कको पासबुक जस्तो चित्र छ। सो यो चाहिँ हामीले अब ब्याङ्कको पासबुकलाई के भन्छ त यो थाहा पाउनु पर्यो, थोङजाङ भन्छ होइन। सो यसको एन्सर 3 भयो, यहाँ एन्सर 3 लेखिसकेँ मैले। अनि 2 मा हेर्नु पर्दाखेरि चाहिँ सुई लगाइरहेको छ गाइज। सो सुई लगाउनुलाई चाहिँ छुसारुल मात्ता अथवा छुसारुल नोत्था भन्छ होइन। अब यहाँ चाहिँ मातगो सुम्निदा भनेको सुई लगाइरहेको छ भनेपछि यो पनि 3 को एन्सर भयो, यहाँ पनि 3 लेखिसकेको छु। अब क्वेसन नम्बर 3 मा हेर्ने हो भनेपछि थाउङ थानुवा खङ्गी नुन खसुल मोसिम्निका भनेको तल दिएको शब्दसँग सम्बन्धित हुने कुरा के हो भनेको छ। अब फिबुगुवा सुवा गुवा छङहेङ वे गुवा सिनबु इन गुवा भनेको छ। यिनी चाहिँ सबै हस्पिटलको विभागहरूको नाम हो। सो यसको एन्सर हुन्छ फेङ्गन भनेको छ, अरू चाहिँ मिल्दैन होइन गाइज। क्वेसन नम्बर 4 मा हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ थम थानवी फान्देहान मारुल मुसिम्निका भनेको छ। यो चाहिँ विपरीत अर्थ छान्नुहोस् भनेको, इपकुम आधा भनेको चाहिँ डिपोजिट गर्नु, जम्मा गर्नु पैसा भन्न खोजे होइन ब्याङ्कमा। सो यसको एन्सर हुन्छ छुलगुम हादा। छुलगुम हादा भनेको झिक्नु पैसा अथवा थोनुल छात्ता भन्न पनि मिल्छ। अब 5 मा जानु पर्दाखेरि चाहिँ अझै इब्गुमुल फादसयो ओनुल छम्सिमुल मग्गो खोयाङरो। अब स्पेस छ होइन, डट डट छ, अनि यता उनिङे खालकायो भनेको छ। अब यसको एन्सर हुन्छ के भनेको छ त, नेपालीमा पनि यसलाई बुझाउँ। हिजो तलब पाएँ, आज दिउँसोको खाना खाएर गाउँतिर डट डट गर्न ब्याङ्कमा जानेछु भनेपछि के गर्न त, पैसा पठाउन होइन। सोनगुमुल हार उनिङे खालकयो हुन्छ। सो यसको एन्सर के हुने भयो, 4 हुने भयो। अब 6 मा भनेको छ 입금을 하려고 왔습니다. 어떻게 해야 합니까 भनेको छ। यो भनेको चाहिँ अब जम्मा गर्ने विचारले आए, के गर्नुपर्छ भनेर सोधेको है ब्याङ्कमा गएर। 이 신청서를 डडडड थोइम्निदा भने यो भनेको चाहिँ अब यो आवेदन पत्रलाई के गर्ने त अब सुसिमेन भनेको छ, भर्यो भने फर्मलाई के गर्ने त भर्यो भने मिल्छ। सो के हुन्छ त सुसिमेन हुन्छ, 1 को हुन्छ। अब 7 को उइगुगुरो सुनगुमुल हारेगो हानुन्दे छल मुल्लास थोवा छु छुइखेसुम्निदा भनेको छ है। यो विदेशतिर सुनगुम रेमिटेन्स गर्ने विचारले आए तर राम्रोसँग थाहा छैन, सिकाइदिनुहोस् भनेर सोध्यो। ने एगिए थोङजाङुल नग्गो सुनगुमुल सुनगुम के गर्ने त अब यहाँ पासबुक राखेर सुनगुम के गर्नु पर्यो, बटनलाई थिच्नु पर्यो। नुरुदा भनेको थिच्नु, नुरुसिमेन भनेको आदरार्थी भनेको है। सो यहाँ बथन हुने भयो, यसको एन्सर 3 हुने भयो 7 को। अब 8 मा जाऊँ। अतक्के ओसेसुम्निका भनेको के कामले आउनुभयो भने है, फेगा आफूको पेट दुखेर के भयो त सल्सा रुल हाम्निदा हुने भएन। यसको एन्सर 2 हुने भयो 8 को। यो चित्रको अर्थ चाहिँ के हो भन्नु खोजे है यसको। अब यो यहाँ डलरको साइन छ, यहाँ तलको पाउन्डको छ भनेपछि यो पैसा साटिरहेको छ। सो यसको के हुन्छ त वानजन हालसुस्मिदा, पैसा साट्न सकिन्छ। सो 9 को कति हुने भयो त 4 हुने भयो। अब 10 मा जाऊँ। 10 मा तल मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ लेखेको छ अप्सनहरू हेर्नुहोस्। अब यसको एन्सर चाहिँ हुन्छ थोयोइल उइ ओहु हान्सिए छिल्लेरुल हाम्निदा भनेको छ। अब यहाँ हेर्नु त थोयोइलमा ओछन एलसी ओहु थुसी भनेको छ। अब 10 बजेदेखि दिउँसो कति 2 बजीसम्म उपचार हुन्छ भनेपछि यहाँ पनि 1 बजे उपचार गर्न मिल्छ। त्यसैले यसको 3 हुने भयो। अब 11 मा हेरौँ है गाइज। 11 मा चाहिँ यहाँ एउटा के छ त सिनमुन्चुङ छ। सिनमुन्चुङ अब यहाँ लेखेको छ इरुम नाइ छिकप खुखा भनेको छ। यो सबैको मिनिङहरू थाहै होला हजुरलाई। अब यसको एन्सर चाहिँ हामीले हेर्नु पर्यो। नाम्जानुन हाङ्गुक साराम इम्निदा होइन, नेपालको होइन नेपाल लेखेछ। नाम्जानुन होइसा इरुल हाम्निदा भनेको होइसा छिगप होइसावन भनेको छ। यो चाहिँ के हो त काम हो। सो यसको एन्सर 2 हुने भयो। यागुल मोदु अल्मा इम्नेका औषधिको यो टोटल खर्च कति भयो होइन, टोटल प्राइस कति भयो त भने लास्ट लेखा छ हेर्नु त, हाफखे लेखा छ। यो एन्सर हो, यो 4 को एन्सर हुने भयो हेर्नु त, सेम लेखा छ 4 मा पनि। अब 13 को हेरौँ है। मिनासी ओसासयो, मिनाजी कपडा किन्नुभयो भने हजुर हजुर थाउम छुए छिङ्गु खेरोन्सिक ते डट सासयो भनेको अर्को हप्तामा साथीको विवाहको बेला लगाउने विचारले हुनु पर्यो है। अब यहाँ विचारले हुनु पर्यो। लगाउने कपडा लगाउनेलाई के भन्छ त इप्ता भन्छ, इबुरेगो भन्नु पर्यो। यहाँ एन्सर कति हुने भयो 3 को हुने भयो। अब 14 को हेरौँ। छेगा खिम्छिरुल डडडड ओनुल आछिमे माथे खास फेछु हागो खोचुगारुरुल सासुमिदा भनेको। अब यो के भनेको भने चाहिँ मैले खिम्चीलाई डडडड गर्ने विचारले हुनु पर्यो। यहाँ पनि आज बिहान माठमा गएर गोबी र धुलो खुर्सानीको धुलो किने भने है। अब के हुने भयो त यहाँ बनाउने विचारले किन्यो हो कि नै, बनाउने विचारले किन्यो भनेपछि 2 हुने भयो। अब 15 को हेरौँ। हिजो राति मेरो साथीलाई अचानक पेट दुखेर हस्पिटल गए स्वास्थ्य चेकअपको लागि होइन, पैसा फुजोक हेर्छ भने फुजोक आधा भनेको अभाव हुनु, पैसा अभाव भएर मैले होइन सिपमान ओन, सिपमान ओन भनेको पैसा है, सिपमान ओन साथीको खेजुवा भनेको खातातिर पठाए, खातामा पठाए भनेपछि अब के हुने भयो त खेजुवा इच्छे इम्निदा हुने भयो, किनकि खातामा ट्रान्सफर गरिदियो पैसा होइन, खाताबाट खातामा पैसा पठाउनु भनेको यो हो 3 को। सो साथीहरू क्वेसन नम्बर 1 देखि 20 सम्म आउँदाखेरि चाहिँ धेरै गाह्रो क्वेसनहरू पनि थिएन, ठिकै थियो।
हजुर यदि पढ्दै हुनुहुन्छ भने कस्तो लाग्यो हजुरहरूलाई? हजुरले पनि घरमा गर्नुहोला यो हैन, प्र्याक्टिस हुन्छ, जानिन्छ धेरै कुराहरू। मैले चाहिँ धेरै जान्ने भएर चाहिँ भिडियो बनाएको होइन, हजुरहरूलाई केही इन्फर्मेसन दिउँ, हाम्रो इन्स्टिट्युटमा यस्तो यस्तो क्वेसनहरू आउँछ, हजुरले पनि गर्नुहोला सल्भ भनेर चाहिँ गराएको हो गाइज। सो हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि च्यानलमा सब्सक्राइब नगरेको